त्यो अमेरिकाको प्रेसिडेन्ट थियो, 3 घन्टा डेली ध्यान गर्थ्यो त्यसले, होइन? अब अहिले मोदीजीले गर्नुहुन्छ, बिहान बिहान योगा गर्नुहुन्छ, बेलुका ध्यान गर्नुहुन्छ भने उहाँभन्दा व्यस्त त हामी छैनौँ, समय निकाल्न मात्रै पर्छ।
छैन, उहाँहरूभन्दा पनि व्यस्त म चाहिँ छु।
हामी एउटा ध्यान मन्दिर बनाउनु, ध्यानको योगको आश्रम बनाउन चाहन्छु माथि, यही माथि छ,
कहाँनिर?
विष्णु पादुकाको माथि।
ए माथि यहीँ 5 मिनटको
विष्णु पादुका माथि?
जमिन किनेको छ योगको लागि।
जमिन किनेको छ हाम्रो।
ए ए ए
5 मिनट जग्गा कि लाल पूर्जावाला जग्गा छ, किनिराखेको छ हामीले। अब यहाँ हामीले यसलाई योग भूमि ध्यान भूमि बनाउँ भन्ने उहाँको सहयोगको लागि पनि उहाँसँग निवेदन गरेका छौँ।
हजुर हजुर
त्यसै यही हो, हामी जोगी हौँ।
हजुर
उहाँले के भन्नुभयो भने जोगी भए त्यो मागेर नखाने, बाँडेर खाने, पहिला कमाऊ, आफ्नो आफ्नो आवश्यकता पनि पूर्ति गर, अरूलाई पनि हेल्प गर।
अँ हजुर हजुर अँ हजुर
है, संसारमा यति तनाव छ, मैले भन्ने गरेको छु, there is two alternative, either divine or wine, दुइटामा एउटा त चाहिन्छ चाहिँ।
हो हजुर। दर्शक महानुभावहरू नमस्ते, शुभ बिहानी। आज धेरै दिन पछाडि म एउटा भिडियो लिएर तपाईँहरू सामु आइपुगेको छु र आज शनिबार श्रमबार हामी ओशो अथवा श्रम संस्कृति पार्क क्षेत्रमा आएर धरान आइपुगेको छौँ। आज यो क्षेत्रमा नै श्रमदान हुने छ र यहाँनिर मेयर साहबलाई ओशो सन्यासीहरूले सम्मानको कार्यक्रम भइरहेको म देखिरहेको छु। ओहो, र यहाँ हाम्रो ओशो सन्यासीहरूको बेला म स्वामी अरुण देखिरहेको छु।
थुप्रो तपाईँले त लेख्नु भएको छ, अस्ति पनि मैले उहाँले दिनुभएको जस्तो लागेको थियो है। अन्त गाथा। अच्छा ठिक छ, यो म समय निकालेर अध्ययन गर्छु।
हजुर, समय त 24 घन्टाको हुन्छ, त्यसै एउटा मान्छेले निकाल्नुपर्छ।
निकाल्ने हो, समय निकाल्ने हो।
25 घन्टाको दिन कसैले पाउँदैन, होइन?
त्यही त, म त नबुझेपछि समय निक्लिँदैन।
अब ए त्यो अमेरिकाको प्रेसिडेन्ट थियो नि, त्यो के कन्स्टिट्युसन जसले लेख्यो,
जेफरसन, थोमस जेफरसन।
जेफरसन, त्यो अमेरिकाको प्रेसिडेन्ट थियो, 3 घन्टा डेली ध्यान गर्थ्यो त्यसले, होइन? अब अहिले मोदीजीले गर्नुहुन्छ, बिहान बिहान योगा गर्नुहुन्छ, बेलुका ध्यान गर्नुहुन्छ भने उहाँभन्दा व्यस्त त हामी छैनौँ, समय निकाल्न मात्रै पर्छ।
छैन, उहाँहरूभन्दा पनि व्यस्त म चाहिँ छु। हो,
कस्तो राम्रो,
म चाहिँ
ल त्यसो भए हाम्रो देशको भविष्य उज्जवल रहेछ।
म बनाउँछु, साथ दिनुहोस् मलाई है।
एकदमै हामी साथ दिने, तपाईँको त हामी फ्यान होइन, फ्यान छौँ।
निस्वार्थ भावले लागेको छु मेरो बारेमा होइन, एक थोपा पनि छैन मैले सोचेको मेरो बारेमा होइन, सबै देशकै लागि हो।
ठिक ठिक, यस्तै यस्तै मान्छे चाहिन्छ।
आज म त सुत्नुपर्ने घुम्नुपर्ने दिन हो नि त, आज झन् बिजी हुन्छु म त, कतिखेर ढुङ्गा बोकौँ त्यहाँ भन्ने लागिरहेको छ।
श्रमबार भन्ने घोषणा गर्नु भएको छ धरानको लागि, होइन? शनिबारलाई।
लु त है त, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ।
ल धेरै धेरै खुसी लाग्यो। अब मेयर साहब, हाम्रो
म
One second, one second.
अलिकति माथि जग्गा छ, हामी एउटा ध्यान मन्दिर बनाउनु, ध्यानको योगको आश्रम बनाउन चाहन्छु माथि, यही माथि छ,
कहाँनिर?
विष्णु पादुकाको माथि।
ए माथि यहीँ 5 मिनटको
विष्णु पादुका माथि?
जमिन किनेको छ योगको लागि।
जमिन किनेको छ हाम्रो।
ए ए ए हजुर।
5 मिनट जग्गा कि लाल पूर्जावाला जग्गा छ, किनिराखेको छ हामीले। अब यहाँ ड्रगको बिक्री तपाईँलाई थाहै छ यहाँ, होइन?
एक सेकेन्ड पछि है।
त्यो हेरेर हामीले यहाँ एउटा यो नवयुवकहरूलाई योग र ध्यानमा लगाउँ भनेर इच्छा छ। कति जग्गा छ साइजी?
2 बिघा जति।
2 बिघा जग्गा छ।
ठिक छ, त्यो के छ त्यो उ गरौँ न, उहाँहरू आउनुहुन्छ होला होइन, प्रक्रिया के छ।
तपाईँले त्यसलाई आशीर्वाद दिनु पर्यो, मद्दत गर्नु पर्यो।
आशीर्वाद भन्नाले त प्रक्रिया हुन्छ, आशीर्वाद त मैले के दिनु र, आशीर्वाद त तपाईँहरूले दिने हो।
आशीर्वादको भाषा मैले बोले, तपाईँले सहयोग गर्नु पर्यो।
राम्रो कामको लागि सहयोग त भइहाल्छ मेरो तर्फबाट।
त्यो भयो भने त्यहाँ एउटा योग र ध्यानको सेन्टर हामी बनाउँछौँ।
हुन्छ
अनि यो धरान चाहिँ गन्तव्य बनोस् ध्यानको, योगको, होइन?
हुन्छ हुन्छ, ल ल हुन्छ
यहाँका नवयुवकहरू मैले देखेरै यो ड्रगमा धेरै लागेका छन्, मैले देखेरै यो आश्रम बनाउन कोसिस गरेको थिएँ, त्यो बेला सफल हुन सकेन। अब तपाईँ जस्तो व्यक्ति आउनु भएको छ, 2 बिघा जग्गा छ हाम्रो, हामी उ गर्छौँ। अब तपाईँको सहयोग चाहियो मलाई है, म योग र ध्यान तपोवन काठमाडौँ आउला एकचोटि तपोवन पछि राम्रो बनाएको छ हामीले तपोवन।
हुन्छ हजुर हुन्छ। ए
नेपालमा हाम्रो 6वटा कम्युन छ र करिब 90वटा सेन्टरहरू है जहाँ योग ध्यान हुन्छ। काठमाडौँ आउनुभयो, लुम्बिनी आउनुभयो, सबै ठाउँमा हाम्रो कम्युनहरू छ, पोखरामा छ, लुम्बिनीमा छ, सब ठाउँमा छ। अब यहाँ पनि एउटा हामी जग्गा छ, अरू जग्गा जोडौँला, तपाईँको सहयोग चाहियो मलाई है।
हुन्छ, ठिक छ। ए ठिक छ, म सहयोग गरिहाल्छु।
एउटा ध्यान मन्दिर एउटा बनाउने, केही मान्छेहरू बस्ने कोठा बनाउने, यो नवयुवकहरूलाई यहाँका व्यक्तित्वहरूलाई ध्यान सिकाउने।
हुन्छ, हस् हस् त है त, ल
खुसी लाग्यो हजुर, तपाईँ समय दिनुभयो।
मेयर साहबसँग एउटा फोटो, रूपमा मेयर साहब हजुरसँग एउटा फोटो
हस्, धन्यवाद ल है त, तपाईँलाई धन्यवाद छ सबैजनालाई। हो
एउटा फोटो, एउटा फोटो त।
अरू स्वामीजी आउनु। यहाँ सबैजनाले एउटा ग्रुप फोटो।
ए भाइ, तपाईँले माथि सघाइ गर्नु पर्दैन नि?
मेरो खुट्टा मर्क्यो हुनाले म आउनु सकेन, खुट्टाहरू बिग्रेको त्यहाँ माथि।
खुट्टा ए तपाईँको
हिजो धेरै हिँडेँ,
हिजो हिँड्दाखेरि अलिकति बढी चतारामा हिँड्यो।
ए ए त्यो
त्यो चप्पल लगाएर हिँडेको छु चत्तामा खुट्टा मर्केको छ, त्यसो भए म आउनु सकेन त्यहाँ।
अहिले त्यहाँ कुम्भ भइरहेछ होइन?
ऊ आउनु भएको छ नि, म हाम्रो बागेश्वर बाबा पनि आइराख्नु भएको छ त्यहाँ।
ए ए
त्यहाँ त दसौँ पचासौँ हजार मान्छे जम्मा भएको छ।
हो ल त, ल धन्यवाद छ, ल खुसी लाग्यो मलाई पनि अत्यन्तै धेरै है।
खुसी तपाईँ तपाईँको कार्यको हामी फ्यान छौँ।
हो ल दाजु है त, ल सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी त अब गएर सत्सङ्ग गरौँ होला।
उता लाने।
जाउँ अब हामी कहाँ गर्ने, आफ्नो आश्रममा जाउँ।
स्वामी अरुण नमस्ते।
अब हामी चाहिँ आश्रम छौँ। ए हुन्छ, त्यहाँनिर केही क्वेसनहरू छ भने त्यहाँ गर्दा हुन्छ नि।
बिस्तारै
तलै
गाडी एकचोटि ए स्वामीजी
धरान त आइराख्नुहुन्छ होला होइन? हजुर
अब आउनुपर्छ। अहिले यसपालि धेरै वर्षपछि आयो।
हजुर। अघि माथि कम्युनको कुरा गर्दै हुन्थ्यो, मतलब माथि बनाउने भनेर भन्दै हुन्थ्यो होइन?
हजुर हजुर हजुर, सपना छ हाम्रो, इच्छा छ, अब हेरौँ।
हजुर। अब हर्क साम्पाङसँग भेट भयो, विशेष अरू केही उद्देश्य थियो कि यसो भेटघाट मात्रै हो स्वामीजी?
होइन, उहाँले जुन काम गरिराख्नु भएको छ त्यसको लागि हाम्रो मनमा धेरै आदर छ।
हजुर हजुर
म उहाँको कार्यको फ्यान नै छु।
हजुर
उहाँसँग भेटेर खुसी लाग्यो र उहाँलाई अब हामीले यसलाई योग भूमि ध्यान भूमि बनाऊ भन्ने उहाँको सहयोगको लागि पनि उहाँसँग निवेदन गरेका छौँ।
हजुर हजुर। अब हजुरहरू त योग ध्यान गर्ने मान्छे, अब हर्क साम्पाङ चाहिँ फेरि काम गरिरहनुपर्छ भन्नुहुन्छ उहाँ, यो दुइटालाई कसरी मिलाउने?
हजुर, होइन, योग र ध्यान मान्छे, योग र ध्यान मान्छे काम गर्दैन।
हजुर
योग र ध्यान मान्छेले जस्तो राम्रो काम गर्छ उसले गर्नै सक्दैन।
हजुर
हामी कोही बसेर खाने मान्छे छैन। म पनि इन्जिनियर हुँ, 50 वर्ष मैले इन्जिनियरिङ गरेँ हुँ।
हजुर, हो हो हो, एकदम एकदम। तपाईँको लेखहरू पढिरहन्छु म स्वामीजी, विशेष गरी नागरिक दैनिक खुब लेख्नुहुन्थ्यो हजुरको।
नागरिकमा समयमा आउँथ्यो।
हजुर,
समयमा त स्तम्भै चलाएँ मेरो साथ जो छ समय।
हो हो हो। भनेपछि ध्यान र कामलाई चाहिँ सँगै लान सक्नु पर्यो होइन?
यो हाम्रो गुरुको उद्देश्य यही हो। हामी जोगी हौँ, उहाँले के भन्नुभयो भने जोगी भए त्यो मागेर नखाने, बाँडेर खाने।
हजुर हजुर
पहिला कमाऊ, आफ्नो आफ्नो आवश्यकता पनि पूर्ति गर, अरूलाई पनि हेल्प गर।
हजुर हजुर
हामी सबै कर्मठ सन्यासी हो। सबै यहाँ जति देख्नुहुन्छ सब पढालेखा, डाक्टर, इन्जिनियर, वकिल सबै पढालेखा मान्छे।
हजुर, हो हो हो। जीवनमा कर्म मात्रै होइन, ध्यान पनि चाहिन्छ होइन त स्वामीजी भनेपछि?
ध्यान भएन भने कर्मले तनाव ल्याउँछ।
हजुर
अहिले हेर्नु न, मान्छे निद्रा लाग्दैन, रक्सी नखाइकन सुत्न सक्दैन।
अह अह
कर्म त उनीहरू गर्छ, तर कर्मलाई बिसाउन जान्दैन कि केटा, होइन, मनलाई शान्त गर्न जान्दैन।
अह हो हजुर
त्यस कारणले ध्यान नभइकन खालि कर्मले विक्षिप्तता ल्याउँछ।
अह हो हो। त्यो रक्सी खाएर सुत्न खोज्ने मान्छेहरूले चाहिँ ध्यान गर्न नजानेर भन्नु पर्यो भनेपछि।
ध्यानको कसैले बताएकै छ, उनीहरूको दोषै छैन नि।
हजुर
संसारमा यति तनाव छ, मैले भन्ने गरेको छु, there is two alternative, either divine or wine.
हो हो
दुइटामा एउटा त चाहिन्छ चाहिँ।
हजुर
के गर्ने अब, तनाव छ उसलाई, उसलाई कसैले
अह
डिभाइन वाइन चाहिँ भन्नु, divine wine त
divine, either divine or wine, होइन?
हजुर
अब डिभाइन बताउने मान्छे छैन, बेचारा कहाँ जाओस्?
छैन। अह
पसलमा पाइन्छ वाइन, सजिलै डिभाइन पाइँदैन।
हो हो
त्यस कारणले यहाँ डिभाइन सेन्टर बनाऊ भनेर म प्रयास गरिरहेको छु कि।
हजुर
डिभाइन वाइन ब्रान्ड चाहिँ भन्नुभएको है, डिभाइन वाइन ब्रान्डै छ, वाइनको ब्रान्ड छ डिभाइन।
अँ हो अँ डिभाइन भन्नाले हो त्यो
त्यो वाइनसँग मेरो परिचय छैन त्यति।
फेरि डिभाइन पनि एउटा ब्रान्ड छ फेरि होइन, त्यो डिभाइन बोतलको डिभाइन भने होइन, यो आत्माको डिभाइनको कुरा गरे।
ब्रान्डै छ।
मेरो परिचय चाहिँ सिर्फ डिभाइनसँग छ, वाइनसँग परिचय छैन।
हजुर हो हजुर हजुर।
हाम्रो स्वामी अरुणसँग एकछिन कुराकानी गर्न पायो, ज्यादै खुसी लाग्यो।
ल तपोवन आउनुहोस् है, तपोवनमा स्वागत छ, हेर्न आउनुहोस्, काम रियल काम त्यहाँ देखिन्छ।
हस् हस्, thank you. हजुर धन्यवाद। होइन एकदम एकदम ल
तपाईँको पेसा के?
हिँड्नुहोस् हिँड्नुहोस् पर।
हुन्छ। ए आन्टी पनि हुनुहुँदो रहेछ। ल
जाउँ जाउँ भित्र जाउँ।
मेयर साहबसँग कुराकानी गरिसके पछाडि भेटघाट गरेर अहिले स्वामी अरुण लगायत ओशो सन्यासीहरू ओशो आश्रममै आउनुभएको छ। म पनि उहाँहरू सँगसँगै आइपुगेको छु। यहाँ उहाँहरूको केही बेर पक्कै पनि यहाँ ध्यान हुनेछ उहाँहरूको, अथवा चाहिँ क्रिया जुन ध्यानको क्रिया पक्कै पनि हुनेछ। यो ओशो आश्रम हो।